नमस्कार साथीहरू, म डोलराज भट्टराई। आज मैले माध्यमिक तहको सामान्य परीक्षाको नयाँ पाठ्यक्रममा आधारित रहेर नमुना प्रश्नपत्र लिएर उपस्थित भएको छु। शिक्षक सेवा आयोगमा विगतमा सोधेका प्रश्नहरू, विगतका परीक्षामा प्रश्न सोध्ने प्रकृतिको विश्लेषण गरेर मैले यो नमुना प्रश्नपत्र तयार पारेको छु। यो नमुना प्रश्नपत्र माध्यमिक तहका लागि मात्र नभएर प्राथमिक तह र निम्न माध्यमिक तहका लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। आउनुहोस् अब हामी यस नमुना प्रश्नपत्र भित्रका प्रश्न र तिनका उत्तरहरू हेर्नतर्फ लागौँ।
सामान्य परीक्षा खण्ड क सामान्य ज्ञान 40 अङ्क। एकाइ 1 ब्रह्माण्ड सम्बन्धी जानकारी 2 प्रश्न 2 का दरले 4 अङ्क। प्रश्न नम्बर 1, सौर्यमण्डलमा क्षुद्र ग्रहहरू कुन कुन ग्रहका बीचमा पाइन्छन्? क मङ्गल र बृहस्पति, ख मङ्गल र पृथ्वी, ग मङ्गल र शनि, घ मङ्गल र वरुण। यसको सही उत्तर हो क मङ्गल र बृहस्पति। प्रश्न नम्बर 2, दिन र रात हुनुको मुख्य कारण के हो? क पृथ्वी आफ्नो अक्षमा घुम्नु, ख पृथ्वीले सूर्यको चारैतिर परिक्रमा गर्नु, ग सूर्य साँझपख अस्ताउनु, घ चन्द्रमा रातमा उदाउनु। यसको सही उत्तर हो क पृथ्वी आफ्नो अक्षमा घुम्नु। एकाइ 2 विश्वको भूगोल 2 प्रश्न 2 अङ्कका दरले 4 अङ्क। प्रश्न नम्बर 3, समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर दिनुहोस्। ए सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र, बी जनसङ्ख्याका आधारमा सबैभन्दा ठुलो राष्ट्र, सी क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो राष्ट्र, डी जनसङ्ख्याका आधारमा सबैभन्दा ठुलो प्रजातान्त्रिक राष्ट्र। 1 भारत, 2 रसिया, 3 चीन, 4 काजाकिस्तान। क A4, B3, C2, D1। ख A4, B3, C1, D2। ग A4, B1, C3, D2। घ A4, B2, C3, D1। यसको सही उत्तर हो क A4, B3, C2, D1। प्रश्न नम्बर 4, विश्वको सर्वोच्च स्थानमा रहेको सक्रिय ज्वालामुखी कुन हो? क स्ट्राम्बोली, ख मौनालोआ, ग ओजसडेल, घ कोटोपेस्की। यसको सही उत्तर हो ग ओजसडेल। एकाइ 3 नेपालको भूगोल 3 प्रश्न 2 अङ्कका दरले 6 अङ्क। प्रश्न नम्बर 5, हिमाल पारीका जिल्ला भनेर कुन कुन जिल्लालाई चिनिन्छ? क मुगु र डोल्पा, ख हुम्ला र जुम्ला, ग लमजुङ र गोर्खा, घ मनाङ र मुस्ताङ। यसको सही उत्तर हो घ मनाङ र मुस्ताङ। प्रश्न नम्बर 6, नेपालमा नुनखानी कुन क्षेत्रमा रहेको छ? क मुस्ताङ जिल्ला थाकखोला क्षेत्र, ख दार्चुला जिल्ला महाकाली नदी क्षेत्र, ग सङ्खुवासभा जिल्ला अरुण नदी क्षेत्र, घ सिन्धुपाल्चोक जिल्ला भोटेकोशी नदी क्षेत्र। यसको सही उत्तर हो क मुस्ताङ जिल्ला थाकखोला क्षेत्र।
प्रश्न नम्बर 7, समूह 1 र समूह 2 बाट जोडा मिलाउनुहोस् र कोडबाट उत्तर दिनुहोस्। ए शरद ऋतु, बी हेमन्त ऋतु, सी शिशिर ऋतु, डी वसन्त ऋतु। 1 चैत वैशाख, 2 असोज कार्तिक, 3 मङ्सिर पुस, 4 माघ फागुन। क A4, B3, C2, D1। ख A3, B4, C2, D1। ग A3, B4, C1, D2। घ A2, B3, C4, D1। यसको सही उत्तर हो घ A2, B3, C4, D1। एकाइ 4, नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था। 3 प्रश्न 2 अङ्कका दरले 6 अङ्क। प्रश्न नम्बर 8, विक्रम सम्वत 2046 सालको जनआन्दोलन कसको नेतृत्वमा भएको थियो? क गिरिजाप्रसाद कोइराला, ख कृष्णप्रसाद भट्टराई, ग गणेशमान सिंह, घ साहना प्रधान। यसको सही उत्तर हो ग गणेशमान सिंह। प्रश्न नम्बर 9, बेठी प्रथा तलका मध्ये केसँग सम्बन्धित छ? क दाइजो, ख खेतीपाती, ग छुवाछुत, घ भाकल। यसको सही उत्तर हो ख खेतीपाती। प्रश्न नम्बर 10, तल उल्लेख भएका जात जाति र पर्वबीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। A Tamang, B Gurung, C Tharu, D Sherpa. 1 Tamu Lhosar, 2 Sonam Lhosar, 3 Gyalbo Lhosar, 4 Maghi. क A1, B2, C3, D4। ख A2, B1, C4, D3। ग A3, B4, C1, D2। घ A4, B3, C2, D1। यसको सही उत्तर हो ख A2, B1, C4, D3। एकाइ 5, नेपालको आर्थिक विकास। 3 प्रश्न 2 अङ्कका दरले 4 अङ्क। प्रश्न नम्बर 11, नेपालले कस्तो अर्थतन्त्रलाई अवलम्बन गरेको छ? क पुँजीवादी अर्थव्यवस्था, ख साम्यवादी अर्थव्यवस्था, ग मिश्रित अर्थव्यवस्था, घ कुनै पनि होइन। यसको सही उत्तर हो ग मिश्रित अर्थव्यवस्था। प्रश्न नम्बर 12, 15औं योजना 2076-77 2080-81 ले समृद्धि र सुखका कति कतिवटा दीर्घकालीन लक्ष्यहरू निर्धारण गरेको छ? क समृद्धिका 4 र सुखका 6, ख समृद्धिका 6 र सुखका 4, ग समृद्धिका 5 र सुखका 6, घ समृद्धिका 4 र सुखका 5। यसको सही उत्तर हो क समृद्धिका 4 र सुखका 6। प्रश्न नम्बर 13, रेडियो नेपालको स्थापना कहिले भएको हो? क विक्रम सम्वत 2007 फागुन 20 गते, ख विक्रम सम्वत 2007 चैत्र 20 गते, ग विक्रम सम्वत 2007 वैशाख 20 गते, घ विक्रम सम्वत 2007 जेठ 20 गते। यसको सही उत्तर हो ख विक्रम सम्वत 2007 चैत्र 20 गते। एकाइ 6 वातावरण विज्ञान र प्रविधि 2 प्रश्न 2 अङ्कका दरले 4 अङ्क। प्रश्न नम्बर 14, साइटिस केसँग सम्बन्धित छ? क हिमालको संरक्षण, ख पुरातात्विक सम्पदाको संरक्षण, ग समुद्रको संरक्षण, घ लोपोन्मुख जीवजन्तु र पशु पक्षीको संरक्षण। यसको सही उत्तर हो घ लोपोन्मुख जीवजन्तु र पशु पक्षीको संरक्षण। प्रश्न नम्बर 15, हरित गृहमा प्रभाव पार्ने ग्यासहरूमा सबैभन्दा बढी कुन ग्यासको हिस्सा रहेको छ? क मिथेन, ख क्लोरोफ्लोरोकार्बन, ग नाइट्रस अक्साइड, घ कार्बन डाइअक्साइड। यसको सही उत्तर हो घ कार्बन डाइअक्साइड। एकाइ 7 अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाहरू 2 प्रश्न 2 का दरले 4 अङ्क। प्रश्न नम्बर 16, समूह 1 र समूह 2 का बीच जोडा मिलाउनुहोस् र सही उत्तर छनौट गर्नुहोस्। 1 सङ्गठन, ए संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय, बी विश्व व्यापार सङ्गठन, सी अन्तर्राष्ट्रिय मुद्रा कोष, डी संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम। दुईतर्फ मुख्यालय 1 Geneva, 2 Washington DC, 3 Nairobi, 4 Tokyo. क A4 B1 C2 D3, ख A3 B4 C1 D2, ग A2 B3 C4 D1, घ A1 B2 C3 D4। यसको सही उत्तर हो क A4 B1 C2 D3। प्रश्न नम्बर 17, एसियाली विकास बैंक ADB को प्रधान कार्यालय कहाँ छ? क टोकियो जापान, ख बेइजिङ चीन, ग ब्याङ्कक थाइल्यान्ड, घ मनिला फिलिपिन्स। यसको सही उत्तर हो घ मनिला फिलिपिन्स। एकाइ 8 समसामयिक घटना सम्बन्धी जानकारी 3 प्रश्न 2 अङ्कका दरले 4 अङ्क। प्रश्न नम्बर 18, नेपालको सबैभन्दा ठुलो मानिएको धौवादी फलामखानी कुन जिल्लामा पर्छ? क पाल्पा, ख नवलपरासी, ग रामेछाप, घ ललितपुर। यसको सही उत्तर हो ख नवलपरासी। प्रश्न नम्बर 19, विश्व व्यापार सङ्गठन WTO को प्रमुखमा नियुक्त हुन सफल पहिलो महिला को हुन्? क एन्गोजी ओकोन्जो इवेला, ख ओ युन सुन, ग म्यारिक लुकास रिजनेभेल्ड, घ वाङ हङवेई।
यसको सही उत्तर हो क एन्गोजी ओकोन्जो इवेला। प्रश्न नम्बर 20, नेपाल राष्ट्र बैंकद्वारा आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? क विक्रम सम्वत 2078 साउन 26 गते, ख विक्रम सम्वत 2078 साउन 27 गते, ग विक्रम सम्वत 2078 साउन 28 गते, घ विक्रम सम्वत 2078 साउन 29 गते। यसको सही उत्तर हो घ विक्रम सम्वत 2078 साउन 29 गते। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान 24 अङ्क। एकाइ 1 शिक्षाको परिचय र नेपालको शैक्षिक विकास 1 प्रश्न 2 अङ्क। प्रश्न नम्बर 21, नेपाल सरकार मन्त्री परिषदले विद्यालयलाई कहिले शान्ति क्षेत्र घोषणा गरेको हो? क विक्रम सम्वत 2068 वैशाख 16, ख विक्रम सम्वत 2068 जेठ 11, ग विक्रम सम्वत 2068 असार 23, घ विक्रम सम्वत 2068 साउन 6। यसको सही उत्तर हो ख विक्रम सम्वत 2068 जेठ 11। एकाइ 2 शिक्षा मनोविज्ञान 1 प्रश्न 2 अङ्क। प्रश्न नम्बर 22, मानव वृद्धि र विकासका सम्बन्धमा तलका भनाइमध्ये कुन उपयुक्त छैन? क वृद्धि कोषीय परिवर्तन हो भने विकास सङ्गठनात्मक परिवर्तन हो। ख वृद्धि लगातार हुँदैन तर विकास लगातार हुन्छ। ग वृद्धि र विकास दुवै परिमाणात्मक हुन्छन्। घ वृद्धि र विकास दुवै वंश परम्परा र वातावरणका उपज हुन्। यसको सही उत्तर हो ग वृद्धि र विकास दुवै परिमाणात्मक हुन्छन्। एकाइ 3 सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्त 3 प्रश्न 2 का दरले 6 अङ्क। प्रश्न नम्बर 23, शिक्षण सिकाइमा प्रयोग हुने सिकाइका स्थानान्तरणका प्रकारहरूमा तलको कुन पर्दैन? क सकारात्मक स्थानान्तरण, ख नकारात्मक स्थानान्तरण, ग शून्य स्थानान्तरण, घ अर्थपूर्ण स्थानान्तरण। यसको सही उत्तर हो घ अर्थपूर्ण स्थानान्तरण। प्रश्न नम्बर 24, पुनर्सम्बलन तलका मध्ये कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? क भूल र प्रयत्न, ख अन्तर्दृष्टि, ग शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, घ क्रियापरक सम्बन्ध प्रत्यावर्तन। यसको सही उत्तर हो घ क्रियापरक सम्बन्ध प्रत्यावर्तन। प्रश्न नम्बर 25, विद्यालयमा घन्टी लाग्ने बित्तिकै कक्षा कोठाबाट विद्यार्थी बाहिर निस्कनु कुन सिकाइ सिद्धान्तको उदाहरण हो? क कार्यपरक सिकाइ सिद्धान्त, ख भूल र प्रयत्न सिकाइ सिद्धान्त, ग शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, घ अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसको सही उत्तर हो ग शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। एकाइ 4 पाठ्यक्रम तथा पाठ्यपुस्तक 2 प्रश्न 2 अङ्कका दरले 4 अङ्क। प्रश्न नम्बर 26, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-10 का सक्षमतामा तलको कुन पर्दैन? क. गणितीय समस्या समाधानमा गणितीय अवधारणा, सिद्धान्त तथा तार्किक सिपको विकास। ख. श्रमप्रति सम्मान गर्दै कामको संसारको तयारी। ग. प्राविधिक ज्ञान, सिप, प्रवृत्ति तथा पेशागत र व्यवस्थापकीय क्षमताको विकास र प्रयोग। घ. शारीरिक तन्दुरुस्ती, स्वस्थकर जीवनशैली र जीवनोपयोगी सिप विकास। यसको सही उत्तर हो घ. शारीरिक तन्दुरुस्ती, स्वस्थकर जीवनशैली र जीवनोपयोगी सिप विकास। प्रश्न नम्बर 27, पाठ्य पुस्तकमा भएका अभ्यासहरू कुन रूपमा प्रयोग गर्न सकिन्छ? क. अभ्यासका प्रश्न परीक्षामा सोधेर। ख. कक्षामा छलफलका लागि उपयोग गरेर। ग. गृह कार्यका रूपमा प्रयोग गरेर। घ. परीक्षा, गृह कार्य वा कक्षा छलफलमा प्रयोग गरेर। यसको सही उत्तर हो घ. परीक्षा, गृह कार्य वा कक्षा छलफलमा प्रयोग गरेर। एकाइ 5, शिक्षण सिकाइ योजना र शिक्षण सामग्री। 2 प्रश्न 2 का दरले 4 अङ्क। प्रश्न नम्बर 28, विद्यालयमा निर्माण गरिने वार्षिक कार्यतालिकामा तलका मध्ये कुन पर्दैन? क. वार्षिक शैक्षिक कार्यक्रम। ख. अतिरिक्त क्रियाकलाप सम्बन्धी जानकारी। ग. हरेक विषय शिक्षकका विषयगत शिक्षण योजना। घ. मासिक कार्यको विवरण। यसको सही उत्तर हो ग. हरेक विषय शिक्षकका विषयगत शिक्षण योजना। प्रश्न नम्बर 29, प्रयोगात्मक विधि अपनाउँदा प्रयोग गर्न सकिने चरणहरूमा तलको कुन पर्दैन? क. विषयवस्तुको छनौट र नतिजा परिणामको परिकल्पना। ख. पूर्वाभ्यास र प्रयोग सञ्चालन। ग. निष्कर्ष र मूल्याङ्कन। घ. प्रतिवेदन प्रस्तुति र प्रतिवाद। यसको सही उत्तर हो घ. प्रतिवेदन प्रस्तुति र प्रतिवाद। एकाइ 6, मूल्याङ्कन र परीक्षा। 1 प्रश्न 2 अङ्क। प्रश्न नम्बर 30, विश्वसनीयतामा प्रभाव पार्ने तत्त्वहरूमा तलको कुन पर्दैन? क. उमेर र प्राप्ताङ्कको विविधता। ख. परीक्षणको लम्बाइ र समयान्तर। ग. प्रश्नहरूको विषयगतता र विविधता। घ. जाँचको अवस्था। यसको सही उत्तर हो ग. प्रश्नहरूको विषयगतता र विविधता। एकाइ 7, शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठन। 1 प्रश्न 2 अङ्क। प्रश्न नम्बर 31, एक शैक्षिक सत्रभरि एउटा कक्षामा एकैजना मात्र शिक्षकले शिक्षण गर्ने व्यवस्था कुन हो? क. कक्षा शिक्षण। ख. विषय शिक्षण। ग. बहुकक्षा शिक्षण। घ. मिश्रित शिक्षण। यसको सही उत्तर हो क. कक्षा शिक्षण। एकाइ 8, शिक्षक पेशागत विकास र शैक्षिक अनुसन्धान। 1 प्रश्न 2 अङ्क। प्रश्न नम्बर 32, नेपालमा शिक्षक हुनका लागि पहिलो पटक कहिले शिक्षक तालिम अनिवार्य गरिएको थियो? क. राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 कार्यान्वयनसँगै। ख.
शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापनासँगै, ग राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 पश्चात, घ शिक्षा ऐन 2028 को सातौं संशोधन पश्चात। यसको सही उत्तर हो क राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 कार्यान्वयनसँगै। खण्ड ग सामान्य बौद्धिक परीक्षण 16 अङ्क। एकाइ 1 शाब्दिक बौद्धिक परीक्षण 2 प्रश्न 2 अङ्कका दरले 4 अङ्क। प्रश्न नम्बर 33, फुलको मुनालाई कोपिला भने झैं तुलसीको मुनालाई के भनिन्छ? क मञ्जरी, ख तुलसा, ग बकुल, घ लताका। यसको सही उत्तर हो क मञ्जरी। प्रश्न नम्बर 34, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। क चीन, ख इरान, ग मस्को, घ रसिया। यसको सही उत्तर हो ग मस्को। एकाइ 2 गणितीय क्षमता 2 प्रश्न 2 अङ्कका दरले 4 अङ्क। प्रश्न नम्बर 35, यदि 17 प्लस 17 बराबर 2895, 18 प्लस 18 बराबर 3245 र 19 प्लस 19 बराबर 3615 भए 23 प्लस 23 बराबर कति हुन्छ? क 5765, ख 2565, ग 4005, घ 5295। यसको सही उत्तर हो घ 5295। प्रश्न नम्बर 36, एउटा खेत 20 जना खेतालाहरूले 240 घण्टामा खन्छन् भने सोही खेत कतिजनाले 60 घण्टामा खन्न सक्छन्? क 60 जना, ख 70 जना, ग 80 जना, घ 90 जना। यसको सही उत्तर हो ग 80 जना। एकाइ 3 स्थानिक तार्किक सिप 2 प्रश्न 2 अङ्कका दरले 4 अङ्क। प्रश्न नम्बर 37, यदि LOVE को कोड 27 हुन्छ भने COME को कोड कति हुन्छ? क 38, ख 18, ग 28, घ 8। यसको सही उत्तर हो ख 18। प्रश्न नम्बर 38, तलको चित्र म्याट्रिक्स पुरा गर्नुहोस्। प्रश्नचिन्ह भएको ठाउँमा चित्र 1, चित्र 2, चित्र 3, चित्र 4 मध्ये कुन चित्र आउन सक्छ? यसको सही उत्तर हो चित्र 2। एकाइ 4 दृश्यात्मक धारणात्मक सिप 2 प्रश्न 2 अङ्कका दरले 4 अङ्क। प्रश्न नम्बर 39, तल दिइएको तालिकामा प्रश्नचिन्ह भएको ठाउँमा ए, बी, सी, डी चित्रमध्ये कुन चित्र आउन सक्छ? यसको सही उत्तर हो डी चित्र। प्रश्न नम्बर 40, तल दिइएका चित्रहरूमध्ये एउटा फरक छ, पहिचान गरी उत्तर दिनुहोस्। चित्र ए, चित्र बी, चित्र सी, चित्र डी, चित्र ई। यसको सही उत्तर हो बी चित्र। खण्ड घ सूचना तथा सञ्चार प्रविधि 10 अङ्क। एकाइ 1 कम्प्युटर सम्बन्धी जानकारी 1 प्रश्न 2 अङ्क। प्रश्न नम्बर 41, जब हामी कम्प्युटरमा कुनै डकुमेन्टमा काम गरिरहेका हुन्छौँ तब डकुमेन्ट अस्थायी रूपमा कहाँ स्टोर हुन्छ? क र्याम, ख फर्मवेयर, ग रोम, घ माथिका कुनै पनि होइन। यसको सही उत्तर हो क र्याम। एकाइ 2 विद्यालयमा प्रयोग हुने साधारण सफ्टवेयर 1 प्रश्न 2 अङ्क। प्रश्न नम्बर 42, कम्प्युटरबाट विभिन्न विषयका प्रस्तुतिका बारेमा स्लाइड्स तयार गरी आवश्यक एनिमेसन सहित प्रोजेक्टरमा देखाउने कार्य केबाट गरिन्छ? क एमएस वर्ड, ख पावर पोइन्ट, ग इमेल, घ अफिस प्याकेज। यसको सही उत्तर हो ख पावर पोइन्ट। एकाइ 3 शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोग 2 प्रश्न 2 का दरले 4 अङ्क। प्रश्न नम्बर 43, कम्प्युटर नेटवर्कका माध्यमबाट गरिने सिकाइलाई डट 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 सिकाइ भनिन्छ। क विद्युतीय, ख साइबर, ग अफलाइन, घ सञ्चार। यसको सही उत्तर हो ख साइबर। प्रश्न नम्बर 44, शिक्षण सिकाइ प्रक्रियामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ? क बाल मस्तिष्कमा विचार र धारणा थोपार्नु हुँदैन। ख बालबालिकालाई स्वतन्त्र रूपमा सिक्न सञ्चार माध्यमले बाधा पार्नु हुँदैन। ग सञ्चार साधनले शिक्षणलाई वास्तविक, अर्थपूर्ण र प्रत्यक्ष रूपमा प्राप्य बनाउन सक्नुपर्छ। घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। एकाइ 4 साइबर अपराध र सुरक्षा सम्बन्धी जानकारी 1 प्रश्न 2 अङ्क। प्रश्न नम्बर 45, विद्युतीय कारोबार ऐन 2073 ले कुनै व्यक्तिले कुनै कम्प्युटर, कम्प्युटर कार्यक्रम, कम्प्युटर नेटवर्क र कम्प्युटर स्रोतको जानी जानी बदनियतपूर्वक चोरी गरेमा वा नष्ट गरेमा कस्तो सजाय हुने व्यवस्था छ? क 3 वर्ष कैद, ख 2 लाख रुपैयाँ जरिमाना, ग क वा ख मध्ये एक वा दुवै, घ माथिको कुनै पनि होइन। यसको सही उत्तर हो ग क वा ख मध्ये एक वा दुवै। खण्ड ङ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू 10 अङ्क। एकाइ 1 नेपालको संविधान 1 प्रश्न 2 अङ्क। प्रश्न नम्बर 46, नेपालको संविधान 2072 को कुन धारा र उपधारामा सङ्घ, प्रदेश र स्थानीय निकायको साझा अधिकारको व्यवस्था गरिएको छ? क धारा 56 को उपधारा 1, ख धारा 57 को उपधारा 5, ग धारा 55 को उपधारा 2, घ धारा 57 को उपधारा 1। यसको सही उत्तर हो ख धारा 57 को उपधारा 5।
एकाइ 2 शिक्षा ऐन 2028 एक प्रश्न 2 अङ्क। प्रश्न नम्बर 47, शिक्षा ऐन 2028 सर्वप्रथम तलका मध्ये कुन कुन जिल्लामा लागू भएको थियो? क चितवन र कास्की, ख इलाम र दाङ, ग झापा र मोरङ, घ काठमाडौँ र ललितपुर। यसको सही उत्तर हो क चितवन र कास्की। एकाइ 3 शिक्षा नियमावली 2059, एक प्रश्न 2 अङ्क। प्रश्न नम्बर 48, शिक्षा नियमावली 2059 को नियम कतिमा शिक्षकले पालना गर्नुपर्ने आचार संहिता उल्लेख गरिएको छ? क नियम 132, ख नियम 133, ग नियम 134, घ नियम 135। यसको सही उत्तर हो ख नियम 133। एकाइ 4 शिक्षक सेवा आयोग नियमावली 2057, एक प्रश्न 2 अङ्क। प्रश्न नम्बर 49, शिक्षक सेवा आयोगका अध्यक्ष लगायत सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्न कसको अध्यक्षतामा एक समिति गठन हुने व्यवस्था रहेको छ? क लोकसेवा आयोगको अध्यक्ष, ख त्रिभुवन विश्वविद्यालयको उपकुलपति, ग शिक्षा मन्त्रालयको सचिव, घ शिक्षा मन्त्री। यसको सही उत्तर हो क लोकसेवा आयोगको अध्यक्ष। एकाइ 5 स्थानीय सरकार सञ्चालन ऐन 2074, एक प्रश्न 2 अङ्क। प्रश्न नम्बर 50, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सामुदायिक सिकाइ केन्द्र, बाल क्लबको सञ्चालन र व्यवस्थापन गर्ने जिम्मेवारी कसको हो? क गाउँपालिका, ख नगरपालिका, ग सम्बन्धित वडा समिति, घ जिल्ला समन्वय समिति। यसको सही उत्तर हो ग सम्बन्धित वडा समिति।